हामीले जति हाम्रो विश्वासलाई बढाउँदै जान्छौँ, परमेश्वरले अचम्म र आश्चर्यको कर्म हाम्रो जीवनमा प्रभुले देखाउँदै जानुहुन्छ। र समस्या के हुन्छ भने हाम्रो भाँडा चाहिँ सानो छ, आशा चाहिँ धेरै गर्दाखेरि चाहिँ हुँदैन। त्यसकारण प्रभुले हरेक ठाउँमा भन्नुहुन्छ, तिम्रो विश्वासले तिमी निको भएका छौ, जस्तो तिमीलाई विश्वास त्यस्तै तिमीमा हुनेछ भन्छ। त्यसैले हरेक विश्वासीहरूको जीवनमा किन तपाईँको जीवनमा परमेश्वरले अचम्मको काम गर्नुहुन्न, परमेश्वरले तपाईँलाई किन अचम्मको कुराहरू देखाउनुहुन्न भन्दाखेरि नि तपाईँले मेरो विश्वासको भाँडा चाहिँ सानै सानो भएको हुनाले हाम्रो विश्वास बढेर जान्छ। त्यसैले त्यो स्त्रीलाई तिमीले पहिला विश्वासको भाँडा बटुल, भाँडा तिम्रो बढाऊ, अनि तिमीले त्यसपछि तेल भर्न सुरु गर। परमेश्वरको आत्माको कार्य चाहिँ नि हाम्रो विश्वासको आधारमा प्रभुले गर्दै जानुहुन्छ। त्यही एउटा मान्छेको जीवनबाट परमेश्वरले अचम्मको काम गर्नुहुन्छ भने त्यही अर्को मान्छे तपाईँ किन तपाईँबाट त्यो काम हुँदैन? त्यही मछुवा गोठालाहरूले परमेश्वरको वचन बोल्छ, तर तपाईँ शिक्षित पढाइ लेखाएको मान्छेले किन वचन परमेश्वरको वचन बोल्न सक्दैन, होइन? त्यसमा के डिफरेन्स छ भन्दाखेरि नि विश्वास। हाम्रा परमेश्वरले हाम्रो जीवनमा प्रत्येक गर्ने कामको आधार चाहिँ विश्वास हो। यसै कारण हामीले यी दिनहरूमा चाहिँ विश्वास गर्ने मान्छेहरू, परमेश्वरलाई पत्याउने मान्छेहरू चाहिँ आज थोरै मात्रै कुरा चाहिँ धेरैले गर्छौँ, परमेश्वरको कुरालाई पत्याउने चाहिँ हामी थोरै हुन्छौँ। यसैले पहिलो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ, मसीह जीवनको आधारभूत स्तम्भहरूमध्ये प्रमुख स्तम्भ चाहिँ हाम्रो विश्वास हो, जसले तपाईँलाई मलाई बोकेर उभ्याएर खडाएर राख्छ। अनि विश्वास चाहिँ परमेश्वरसँग बलियो गरेर बाँधेर राख्ने बन्धन मात्रै होइन, तर तपाईँ र मेरो जीवनमा परमेश्वरले गरेका प्रतिज्ञाहरू पक्रिनु र हाम्रो अवस्थाहरूलाई परिवर्तन गर्न सक्ने एउटा मजबुत कुरा हो विश्वास। यसैले विश्वास गर्नुपर्छ, हामीले पत्याउनुपर्छ तपाईँहरूले है। तपाईँले एउटा कुराको विषयमा आज म सानो त्यो यति राम्रो त्यो तपाईँलाई उत्साहको लागि भन्न म चाहन्छु। एउटा स्त्री हुन्छ, सानो स्त्री। मलाई त्यो स्त्रीको कथा सुनेर कस्तो लाग्यो क्या। त्यो स्त्रीको चाहिँ बिचरा जन्मँदै एउटा खुट्टा चाहिँ उसको नचल्ने हुन्छ, उसको खुट्टा काम लाग्दैन, तर ऊ जहिले पनि उसको आमाले उसलाई सेवामा चाहिँ लाने गरे। त्यो नानी जहिले सेवामा आउँथ्यो, प्रभुको वचन सुन्थ्यो, बिचरा बिरामी, जन्मेको बिरामी, आमाले बोकेर लान्थे। अनि यसरी नै एक दिन उसले परमेश्वरको दासबाट विश्वासको सन्दर्भमा वचन सुने। अनि वचन सेवा सिद्धिएपछि, सेवा सकेपछि उसले अङ्कललाई बोलाइदिनु नि भनेर त्यो नानीले भन्छ, आमाले बोलाइदिन्छ। अनि त्यो नानीले भन्छ, अङ्कल मेरो लागि प्रार्थना गरिदिनुहोस् न, म ओलम्पिकमा दौडमा भाग लिन चाहन्छु भन्छ क्या। अनि त्यतिखेर अब प्रभुको दास पनि अप्ठ्यारो हुन्छ, अब है हुन्छ नानी प्रार्थना गरिदिन्छु, र अब तिमी यस्तो खुट्टा तिम्रो यस्तो छ भन्छ। अनि मैले अहिले भर्खरै परमेश्वरको वचन पत्याएको छु, म ओलम्पिकमा दौड्छु भन्छ क्या। उसको खुट्टा त जन्ममै काम लाग्दैन, तर पनि त्यो मान्छेले उसको लागि प्रार्थना गरेको। तर अचम्मको कुरा चाहिँ के हुन्छ भने नि, त्यो नानी साँच्चै नै ओलम्पिकमा एकपल्ट मात्रै तीनपल्ट भाग लिन्छ दौडमा, अनि तिनैपल्ट उसले गोल्ड मेडल जित्छ। कस्तो अचम्मको कुरा होइन? उसले कसरी त्यो तीनपल्ट ओलम्पिकमा दौडमा भाग लिएर गोल्ड मेडल जित्यो भन्दा त्यसको सोर्स चाहिँ उसले परमेश्वरको वचनलाई पत्याएको हुनाले उसले बताउँछ। यसैले आज हामी धेरैपल्ट परमेश्वरको कुरालाई पत्याउन हामीलाई गाह्रो पर्छ। नहुने नहुने कुरा नगर भनेर हामी आज केटाकेटीलाई चुपचाप पार्छौँ होइन। तर प्रभुले नि त्यस्ता अचम्म र आश्चर्यको कर्म चाहिँ नि तपाईँ र मैले पत्यायौँ भने विश्वास गर्नुहुन्छ, गर्नु सक्नुहुन्छ है। बाइबलले चाहिँ यो कुरा सिकाउँछ, पत्याउन होइन, बाइबलले चाहिँ पत्याउन सिकाउँछ। त्यस कारण धेरैपल्ट आज हामी परमेश्वरको वचनलाई सुन्छौँ, बुझ्छौँ, पढ्छौँ, तर पत्याउँदैनौँ। कुराहरूलाई परमेश्वरले गर्नु सक्नुहुन्छ भन्ने कुरालाई पत्याउनु चाहिँ विश्वास हो। यसैले अब्राहमको सन्दर्भमा के भनिँदैछ भने अब्राहमले यस्तो परमेश्वरलाई विश्वास गरे अरे, जुन परमेश्वरले चाहिँ जुन कुरा अस्तित्वमै छैन, कल्पनामै छैन, आकारमै छैन, हुँदै नभएका अस्तित्वहीन कुराहरूलाई अस्तित्वमा ल्याउन सक्नुहुने परमेश्वरले बोलेकै हुनाले उनको मरिसकेको आफ्नो पत्नीको कोख, उनको मरिसकेको शरीर जो बाउ बन्न लायक छैन, उसको स्वास्नी आमा बन्न लायक छैन, असम्भव कुरा छ, तर त्यो कुरालाई पत्याए। अनि उनीहरूले आफ्नो हालतसँग सम्झौता गरेन, हैन, कम्प्रोमाइज गरेन, कहाँ हुन्छ भनेर नि उनीहरूले आफ्नो अवस्थालाई चाहिँ नजरअन्दाज गरिदिए। उनीहरूले त्यो वास्तै गरेन। हो, सारा संसारले के भन्छ भन्ने कुरा आफ्नो जीवनसँग पनि उसले वास्ता गरेन, किनभने उसले परमेश्वरको वचनलाई चाहिँ पत्याए। प्रभुले भन्नुभएको छ तँलाई म ठुलो जातिको एउटा पिता बनाउँछु भनेर। यसैले उनको हालतप्रति उनले आफ्नो नजर लगाएन, तर उसले परमेश्वरको प्रतिज्ञाप्रति चाहिँ आफ्नो आँखा उठाए। धेरैपल्ट तपाईँ र मलाई साह्रो पर्छ, हामी हाम्रो हालतसँग सम्झौता गरिहाल्छौँ, के गर्नु, नढाँटी नहुने आज भनेर ढाँटिदिन्छौँ। तर मैले आज ढाँट्दिनँ भने पनि परमेश्वरले मेरो काम चाहिँ सफलता दिनुहुन्छ भनेर त्यो च्यालेन्जलाई, त्यो चुनौतीलाई चाहिँ मैले त्यहाँ बलियो गरेर पक्रिराख्नु चाहिँ नि परमेश्वरमाथिको मैले भरोसा पर्नु हो। तर अबै हुँदै हुँदैन नि, नढाँटी त आज कामै बन्थेन भनेर ढाँटिहाल्नु चाहिँ के हो, मेरो हालतप्रति, मेरो अवस्थाप्रति सम्झौता गरेर परमेश्वरको प्रतिज्ञालाई चाहिँ नपत्याएको कुरा हो। यसकारण तपाईँले बाइबलमा यस्तो घटनाहरू देख्नुहुन्छ, लाखौँ मान्छेहरू हिँड्दैछ, अगाडि डरलाग्दो समुद्र छ, हिँडेर तरेर जा भन्दैछ, हैन? यो कसरी तर्नु, कसरी तर्नु, यो सम्भव छ भन्ने कुरा छ त्यहाँनिर। तर परमेश्वरले असम्भवलाई सम्भव बनाइदिनुहुन्छ। अनि उनीहरूले चाहिँ त्यो समुद्र दुई फ्याक भएर चिल्लो सुक्खा भूमिलाई टेकेर समुद्र पारी जान्छ। त्यसकारण तपाईँले बाइबलका यस्तो अपत्यारिलो घटनाहरू चाहिँ नि परमेश्वरले संसारमा गर्नुभएको छ। त्यो गर्नुभएको हुनाले अघि नै घटिसकेको यस्तो घटनाहरू घटिसक्यो भने अब तपाईँ र मेरो जीवनमा पनि हामीले नपत्याएका कुराहरू हुन्छ भनेर नि तपाईँ र मैले पत्याउनुपर्छ। अपत्यारिलो कुरालाई पत्याउनु चाहिँ परमेश्वरसँग विश्वास राख्नु, अनि त्यही विश्वासले चाहिँ तपाईँलाई परमेश्वरसँग बलियोसँग बाँधेर राख्छ, परमेश्वरको प्रतिज्ञालाई पक्रिरहन सहायता गर्छ र तपाईँको परिस्थितिलाई त्यसले बदलिदिन्छ। अचम्म लाग्छ परमेश्वरले कस्तो काम गरे भनेर नि तपाईँ छक्कै पर्नुहुन्छ। यसकारण अब तपाईँ र मेरो प्रश्न चाहिँ के भने, साँच्चै नै त्यस्तो विश्वास मसँग छ कि त? मैले परमेश्वरले गर्नु नलाउ भनेको कुरा पनि गर्नु सक्छ भनेर के म पत्याउँछु? मलाई विश्वास छ भनेर चाहिँ तपाईँ र मैले आफैलाई जाँच्नुपर्छ। किनभने हेर्नुहोस्, प्रभु येशू मसीह संसारमा आउनुहुन्छ अनि उहाँले चाहिँ परमेश्वरको प्रतिज्ञा र वचनलाई पत्याउनेहरू, विश्वास गर्नेहरूलाई लानुहुन्छ, होइन? त्यही कुरा त प्रभुले भन्नुभयो, मानिसको पुत्र पृथ्वीमा आउँदा के मान्छेले, परमेश्वरले मानिसको पुत्रले मान्छेमा विश्वास गर्छ? त्यसरी परमेश्वरलाई पत्याएर परमेश्वरको प्रतिज्ञालाई पक्रिराख्ने मान्छेहरू, अपत्यारिलो कुरा पनि हुन्छ भनेर विश्वास गर्ने मान्छेहरू आज के उहाँले संसारमा पाउनुहुन्छ कि त? यो चाहिँ ठुलो एउटा च्यालेन्जको कुरा हो। किनभने अहिले चाहिँ हामी स्वाभाविक कुरालाई मात्रै पत्याउँछौँ, हुने कुरालाई मात्रै। यसमा नहुने कुरा नगर भनिदिइहाल्छौँ हामी, र बाइबलले चाहिँ नहुने कुरा गर भनेको छ, हुँदै नहुने कुरा गर। त्यसकारण कसरी यस्तो प्रकारको अपत्यारिलो विश्वास हाम्रो जीवनमा आउँछ त? अब त्यसको हामीले अभ्यासहरू गर्नुपर्छ। कसरी मैले मेरो परिवारमा, हाम्रो बीचमा, है, मेरो जीवनमा, मेरो पारिवारिक जीवनमा चाहिँ त्यो अपत्यारिलो विश्वासहरूलाई कसरी निर्माण गर्ने, त्यो विश्वासहरू कसरी वृद्धि गर्ने भन्ने कुरा चाहिँ तपाईँ र मैले अभ्यास गर्नुपर्छ। कसरी गर्ने त, होइन? प्रभुको चेलाहरूले पनि भनेको छ, हे प्रभु हाम्रो विश्वास बढाइदिनुहोस् भनेको छ। कसरी त्यो विश्वास हाम्रो जीवनमा हुने, कसरी बढ्ने भन्दा पहिलो कुरा चाहिँ तपाईँ र मैले जहिले पनि हामीलाई कसरी हाम्रो जीवनमा परमेश्वरको कुरा पत्याउन सक्छौँ त्यस्तो वातावरणभित्र हामीले आफूलाई राख्नुपर्छ। विश्वासको सृजना हुने वातावरणभित्र हामीले आफूलाई राख्नु भनेको चाहिँ बाइबलले सफा लेखेको छ, विश्वास चाहिँ केबाट आउँछ? सुनाइबाट आउँछ। अनि सुनाइ चाहिँ केबाट आउँछ?
त्यो कुरा तपाईँ र मैले बिर्सिनु हुँदैन। सुनाइ चाहिँ परमेश्वरको वचनबाट। यसैले अब तपाईँ र मैले प्रशस्त रूपमा सुन्दै गरेका अहिलेको आधुनिक कुराहरू छ हो। संसारमा विज्ञानको विकासले जो प्रविधिको जो विकास भएको छ, अचम्म अचम्मको कुराहरू संसारमा हुँदैछ। तर यस्तो भयंकर संसारमा तपाईँ र मैले चाहिँ नि परमेश्वरको वचनलाई चाहिँ पत्याउनु पर्यो। यसैले हाम्रो सुन्ने कुराहरूको बेसी बेसी आज समयलाई हामीले कतातिर खर्च्याउँदैछौँ भन्ने कुरा हो। तपाईँले आफैलाई परमेश्वरसँग बलियोसँग बाँधेर राख्नको लागि, उहाँको प्रतिज्ञालाई पक्रिन, तपाईँको अवस्थालाई परिवर्तन गर्नको लागि चाहिँ नि तपाईँको जीवनमा विश्वास हुनु जरुरी छ। तर त्यो विश्वासको सृजना र वृद्धि तपाईँको जीवनमा हुनुपर्छ भने चाहिँ तपाईँले जहिले पनि आफैलाई परमेश्वरको वचन सुन्ने वातावरणभित्र राख्नुपर्छ। तपाईँले कसरी हुन्छ परमेश्वरको वचन चाहिँ सुन्ने वातावरणमा आफूलाई राख्नुपर्छ। त्यसको निम्ति तपाईँले कसरी सुन्नु सक्नुहुन्छ बाइबल परमेश्वरको वचन? विभिन्न माध्यमद्वारा तपाईँले परमेश्वरको वचन सुन्नु सक्नुहुन्छ। तर अब हामीले परमेश्वरको वचन सुन्ने कुरा चाहिँ एकदमै न्यून छ, थोरै छ, तर संसारको कुरा बेसी सुन्दैछौँ भनेदेखि नि जुन कुराको प्रभाव तपाईँ र म माथि बेसी हुन्छ अनि त्यही कुराको नतिजा हाम्रो जीवनमा देखा पर्छ। यसैले हेर्नुहोस्, आज हामीले परमेश्वरको वचन सुन्ने कुरा चाहिँ हाम्रो लागि, त्यसको लागि हामीले थोरै समय मात्रै छुट्याएको हुन्छौँ, तर अरू कुराहरू सुन्ने चाहिँ हाम्रो लागि प्रशस्त समय। यस कारण हेर्नुहोस्, 24 घन्टा दिनमा हुन्छ भने मैले परमेश्वरको वचनसँग सुन्ने, परमेश्वरसँग समय बिताउने, आज त्यो समय चाहिँ मैले कति छुट्याएको छु भन्ने कुरा चाहिँ यो पहिलो कुरा हामीले थाहा गर्नुपर्छ हो। हामीले परमेश्वरको वचन सुन्ने चाहिँ मैले कति समय छुट्याएको छु। तपाईँले बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म के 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 गरेर के के सुन्नुपर्छ पर्छ, तर त्यो सबैभन्दा ज्यादा तपाईँको लागि इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँमा परमेश्वरको विश्वास चाहिँ एकदमै बेसी वृद्धि हुनुपर्छ भने चाहिँ तपाईँले परमेश्वरको वचनलाई सुन्ने कुराहरू चाहिँ तपाईँको लागि चाहिँ प्राथमिकतामा राख्नुपर्छ। यसैले परमेश्वरको वचन कहाँ सुन्छौँ हामी? परमेश्वरको सङ्गतिमा सुन्छौँ। हामी बाइबल परमेश्वरको वचन पढ्दै गर्दा परमेश्वरको वचनलाई सुन्न सक्छौँ। प्रभुका लोकहरूसँगको भेलावाईमा, सेवकाईहरूमा गएर आज हामीले परमेश्वरको वचन सुन्ने हामीलाई अवसरहरू हुन्छ। यसैले तपाईँले हरेक सम्भव आफ्नो समय चाहिँ परमेश्वरको वचन सुन्ने समयलाई चाहिँ अलिकति वृद्धि गर्नुपर्छ। तर यो समयहरू चाहिँ हामीलाई परमेश्वरको सुन्ने समय चाहिँ हामीलाई एकदमै थोरै छुट्याएको हुन्छ। यसकारण तपाईँ र मलाई मण्डलीमा 45 मिनट 1 घन्टा वचन सुन्ने हामीलाई अचखाली आज के लाग्छ, अप्ठ्यारो लाग्छ। आज हाम्रो धेरै समयहरू चाहिँ अरू कुराहरू सुनेर बितेर जाँदैछ, तर त्यसको असर चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ डरलाग्दो प्रकारले पर्दै पर्दै जान्छ। यसैले हामीलाई परमेश्वरको वचन चाहिँ थोरै सुन्छौँ, अरू कुराहरू बेसी सुन्दाखेरि चाहिँ हामीलाई प्रभुको कुराहरू अपत्यारिलो लाग्छ, हुँदैन होला है, परमेश्वरको कुरा आज हुँदैन होला भनेर हामीलाई परमेश्वरको वचनमाथि शङ्का हामीलाई लाग्न थाल्छ। त्यसकारण त्यो चिज चाहिँ तपाईँ र मैले यी दिनहरूमा अब सचेत हुनु पर्यो। मान्छेले के भन्छ, वैज्ञानिकले के भन्दैछ, डाक्टरले के भन्दैछ भन्ने कुरा भन्दा पनि ज्यादा अब हामीलाई परमेश्वरको वचनले चाहिँ के भन्छ भनेर नि हामीले प्रभुको वचनलाई सुन्ने कुराहरूतिर चाहिँ हामीले ध्यान दिनुपर्छ। यसैले इजरायलीहरूका छोराछोरीहरूलाई, सन्तानहरूलाई तिनीहरूले हरेक समय तिनीहरूसँग परमेश्वरको वचनको चर्चा गर्नु भनेर व्यवस्था विवरण 6 अध्यायमा भनेको थियो, होइन? तिमीहरूले भित्तामा पनि टालिदिनु, तिनीहरूको हातमा बाँधिदिनु, सुत्दा पनि, उठ्दा पनि, हिँड्दा पनि चर्चा गर्नु भनेको चाहिँ किन भन्दाखेरि ताकि तिम्रो छोराछोरीमाथि चाहिँ परमेश्वरमाथिको विश्वास चाहिँ बढेर जान सकोस्। यदि त्यो कुरा चाहिँ तिमीले थोरै दियौ, अरू कुराहरू चाहिँ धेरै दियौ भने त्यो कुराले जित्छ। त्यसकारण यो समय चाहिँ अब तपाईँले मैले प्रशस्त मात्रामा नि परमेश्वरको वचन सुन्ने समयलाई हामीले छुट्याउनुपर्छ। परमेश्वरको वचन पढ्ने समयलाई छुट्याउनु पर्यो, होइन? प्रभुको वचनलाई तपाईँले पढ्ने, बिहान उठेपछि तपाईँले परमेश्वरको वचन पढ्ने तपाईँले केही समय छुट्याउनुहोस्, केही समय परमेश्वरको वचन सुन्ने समय छुट्याउनुहोस्। आज हामी विभिन्न माध्यमद्वारा पनि प्रभुको वचन सुन्छौँ, होइन? प्रभुका दासहरूको वचनहरू अहिले हामी प्रशस्त सुन्न सक्छौँ। तपाईँले आज विभिन्न माध्यमद्वारा सुन्न सक्नुहुन्छ।
यसैले परमेश्वरको वचन सुन्ने, पढ्ने, परमेश्वरसँग प्रार्थनामा समय बिताउने त्यो समयलाई चाहिँ तपाईँले अलिकति वृद्धि गर्नुपर्छ है। नत्र भने हेर्नुहोस्, तपाईँ र म विश्वासी त हौँ, तर तपाईँ र मसँग नि अपत्यारिलो कुरालाई पत्याउने क्षमता हुँदैन। यसकारण हामी परमेश्वरमाथि भर पर्ने, परमेश्वरमाथि आशा राख्ने आज हामी विश्वासी बन्न सक्दैनौँ। अनि जहिले पनि हामी जब परिवार भेला हुन्छौँ, हाम्रो परिवारमा चाहिँ जहिले पनि तपाईँ र मैले परमेश्वरले अचम्म र आश्चर्य कर्म गरेका कुराहरूको बारेमा आज हामीले चर्चा परिचर्चा गर्नुपर्छ। यसकारण इजरायलीहरूलाई किन एउटा घटना घटेको छ बाइबलमा, जब इजरायलीहरूले यर्दन नदी तरे, यर्दन नदी तरिसकेपछि प्रभुले यहोशूद्वारा आज्ञा गरे, हरेकले यो यर्दन तरिसकेको एउटा एउटा ढुङ्गा तिमीले उठाएर राख्नु अनि त्यो ढुङ्गा चाहिँ ओह्रालेर थुपारी राख्नु भनेको छ। त्यसको कारण चाहिँ के थियो भन्दाखेरि परमेश्वरले हाम्रो पुर्खाहरूको साथमा अचम्मको अपत्यारिलो काम गरेको थियो है भन्ने कुराको चर्चा गर्नुको लागि भन्छ। यहोशूको पुस्तकमा पढ्नुहोस् त यहाँनिर हेर्नुहोस् है। यहाँनिर यो कुराहरूले चाहिँ हामीलाई के बताउँछ भने हामीले परमेश्वरको कुराहरूको विषयमा चर्चा गर्नुपर्छ। 4 अध्याय 6 पद पढ्नुहोस् त, 6 पद 7 पद।
यस हेतुले कि यो तिमीहरूको बीचमा एउटा चिनो ठहरियोस् र आउँदो समयमा तिमीहरूका सन्तानले तपाईहरूका निम्ति यो ढुङ्गाहरूको अर्थ के हो भन्दै सोधे भने तिमीहरूले तिनीहरूलाई यसो भन्नु, परमप्रभुको वाचाको सन्दुकको सामु यर्दनको पानी काटिएको थियो।
हजुर, अनि अनि
जब यसले यर्दन पार गर्यो तब यर्दनको पानी काटिएको थियो अनि यी ढुङ्गाहरू इजरायलीहरूका निम्ति सधैँभरि एउटा सम्झना चिन्ह हुनेछन्।
तिमीहरूको छोराछोरीले यो कुरालाई पत्याओस् न पछि गएर। अब हाम्रो परमेश्वर त कस्तो परमेश्वर हुनुहुँदो रहेछ, यत्रो ठुलो नदी नि सुक्खा भएर तरेको थियो। होइन होला बाबुबाजेले कथा भनेको होला, होइन यो ढुङ्गा हेर त, यहाँ 12वटा ढुङ्गा छ, 12जना हाम्रो बाजेहरूले नि त्यो ढुङ्गा खोलाबाट ल्याएर आयो। यर्दनको खोला हो यो, माथि आएको ढुङ्गा यर्दन खोलाको ढुङ्गा हो यो। त्यसकारण हाम्रो बाजेहरूको पालामा हाम्रो परमेश्वरले यस्तो अचम्मको काम गरेका थिए अनि त्यो परमेश्वरलाई आज मैले पनि विश्वास गरेको छु अनि मैले पनि उसलाई पत्याउनु पर्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा पाउनुपर्छ। यसैले एउटा सत्य कुरालाई हामी बिर्सनु हुँदैन। तपाईँको जीवनमा नि परमेश्वरले अचम्म र आश्चर्यको काम चाहिँ नि तपाईँको बिना विश्वास चाहिँ गर्नुहुन्न। जति तपाईँले विश्वास गर्नुहुन्छ त्यति नै परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। मत्तीको पुस्तकमा पढ्नुहोस्, त्यहाँनिर एउटा कुरा के लेखेको छ भनेदेखि तपाईँले 7-17 अध्याय 20 पद पढ्नुहोस् त मत्तीको पुस्तकमा।
अनि येशूले उनीहरूलाई भन्नुभयो, तिमीहरूको अविश्वासको कारणले,
भन्नुभयो, तिमीहरूको अविश्वासको कारणले
किनकि म तिमीहरूलाई साँचो भन्दछु,
म तिमीहरूलाई साँचो भन्दछु
तिमीहरूसँग रायोको दाना जत्रो विश्वास छ भने तिमीहरूले यस पहाडलाई भन्नेछौ, यहाँबाट सरेर त्यहाँ जा, अनि यो सरेर जानेछ र तिमीहरूका निम्ति कुनै कुरा असम्भव हुने छैन।
छ भने यो किन गर्नु सकेन, किन भएन भन्दाखेरि त्यसको रिजल्ट प्रभुले बताइदिनु भयो। के को कारणले? तिमीहरूको अविश्वासको कारणले गर्दा यो कुरा हुन सकेन। मर्कुसको पुस्तक 9:23 पदमा के भन्छ, हाम्रो अविश्वासको कारणले चाहिँ नि परमेश्वरले काम गर्न नसक्नु हुने होइन, तर उहाँले गर्नुहुन्न है। पढ्नुहोस् त, प्रभु येशूले उसलाई भन्नुभयो,
येशूले उसलाई भन्नुभयो, तिमी विश्वास गर्न सक्छौ भने
तिमी विश्वास गर्न सक्छौ भने
विश्वास गर्नेका निम्ति सबै कुरा सम्भव छन्,
विश्वास गर्नेका निम्ति, तिमी विश्वास गर्न सक्छौ भने चाहिँ विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ है। अब लुकाको पुस्तकमा पनि पढौँ है, 1 अध्यायको 37 पद पढौँ त। यहाँनिर प्रभुको वचनले के भन्छ विश्वास गर्नेको सवालमा है, पढ्नुहोस् त।
किनभने परमेश्वरका निम्ति कुनै कुरा पनि असम्भव हुने छैन।
परमेश्वरको निम्ति कुनै कुरा पनि असम्भव हुने छैन है। परमेश्वरले सबै कुराहरू गर्न सक्नुहुन्छ। यसैले तपाईँले बाइबलमा धेरै ठाउँ देख्नुहुन्छ कि तिम्रो विश्वासले है तिम्रो जीवनमा काम हुन्छ। यसैले जति तपाईँ र मसँग विश्वास छ, परमेश्वरले त्यति नै तपाईँ र मेरो जीवनमा अचम्मको कामहरू गर्नुहुन्छ हैन। तपाईँले एउटा घटना बाइबलमा देख्नुहुन्छ, एउटा उदाहरणको लागि एकजना भविष्यवक्ताहरूमध्ये कुनै एकजनाको श्रीमती छ जसको चाहिँ आज पति मर्छ अनि उसको दुईटै छोरा चाहिँ अब साहु महाजनले चाहिँ उसलाई दास बनाउनको लागि लानेवाला छ। अनि त्यो भविष्यवक्ताको श्रीमती आएर एलियासँग कम्प्लेन गर्छ, तपाईको दास परमेश्वरको खुब डर मान्ने सेवा गर्ने मान्छे ऊ मरेपछि हामीलाई कत्रो ठुलो विपत्ति आइलाग्यो, हामी त यति ठुलो आज समस्यामा छौँ, हामीसँग केही छैन, अब हामीसँग भएका दुईटा छोरा पनि साहु महाजनले लाँदैछ भनेर त्यहाँनिर कुरा गर्दाखेरि नि एलियाले त्यो विधुवीसँग प्रश्न गरेको छ है, तिमीसँग तिम्रो घरमा के छ त भन्दाखेरि उसले जवाफ दिन्छ, मैले यो दोस्रो राजा 4 अध्यायको कुरा गर्दैछु है, मसँग एउटा भाँडा छ अनि त्यसमा तेल छ, उसो भए जाऊ घरमा गएर तिमीले के गर, छिमेकीहरूबाट के गर्नु थाल, आफ्नो के गर भनेछ भन त, सम्झना गर्छ एकपल्ट, भाँडाहरू बटुला। किनभने हामीले कथाहरू पनि थाहा पाउनुपर्छ अरे। एकपल्ट नेभिल भाइजीले भन्नुहुन्थ्यो, उहाँले सोध्नु भरेका को कसलाई कुन कुन कहानीहरू थाहा छ भनेर सोद्धाखेरि एलिया र विधवाको कहानी थाहा छ भनेर दिदीले भनेर भरे एलिया र विधवाको नाम चाहिँ कथा चाहिँ अर्कै हुन थाल्यो होइन। त्यस कारण हामीले कथाहरू पनि थाहा पाउनु पर्यो, घटनाहरू। त्यस कारण त्यो विधुवीलाई भन्छ तिमीले भाँडाहरू बटुल भनेको छ। अनि उसले सबै छिमेकीहरूबाट मागेर भाँडाहरू बटुल्छ हो। अनि बटुलिसकेपछि नि ल जाऊ भित्र भन्छ, ढोका थुन भन्छ। त्यसको कति राम्रो स्पिरिचुअल मिनिङहरू छ। अनि ढोका थुनिसकेपछि नि त्यो भाँडा भरिनु सुरु हुन्छ। अब तेल कहाँबाट झऱ्यो त्यसको स्रोत खोलाएको छैन, तर भाँडामा के हुनु सुरु भयो? तेल भरिनु सुरु भयो। थापेको थापेकै थापेको थापेकै झरेको झरेको छोराले अर्को भाँडाले भन्छ, छोराले भाँडा सकियो भन्छ। जसै भाँडा सकिन्छ तेल आउनु पनि स्टप हुन्छ। अनि एलियाले भन्छ सबै भाँडा मेरो भरियो हजुर, अब त भाँडा छैन। उसो भए त्यो तेल बेचेर तिम्रो छोरालाई के गर, छुट्टाऊ। तिम्रो समस्याको समाधान तेल हो। तर उनलाई प्रश्न गर्दाखेरि के भनेको थियो भनेदेखि तिम्रो घरमा के छ भन्दा मसँग एउटा भाँडा छ, खालि एउटा भाँडामा एक भाँडा तेल मात्रै छ। त्यसैले तिम्रो जीवनमा समस्या किन भयो भन्दा तिमीसँग सामानै थोरै छ। त्यसैले तिमीले विश्वासको भाँडा बढाऊ, तब तिमीलाई परमेश्वरको अनुग्रहको तेल चाहिँ भरिँदै जान्छ। हामीले जति हाम्रो विश्वासलाई बढाउँदै लान्छौँ, परमेश्वरले अचम्म र आश्चर्यको कर्म हाम्रो जीवनमा प्रभुले देखाउँदै लानुहुन्छ। र समस्या के हुन्छ भने हाम्रो भाँडा चाहिँ सानो छ, आशा चाहिँ धेरै गर्दाखेरि चाहिँ हुँदैन। त्यसकारण प्रभुले हरेक ठाउँमा भन्नुहुन्छ तिम्रो विश्वासले तिमी निको भएका छौ, जस्तो तिमीलाई विश्वास त्यस्तै तिमीमा हुनेछ भन्छ। त्यसैले हरेक विश्वासीहरूको जीवनमा किन तपाईँको जीवनमा परमेश्वरले अचम्मको काम गर्नुहुन्न, परमेश्वरले तपाईँलाई किन अचम्मको कुराहरू देखाउनुहुन्न भन्दाखेरि नि तपाईँले मेरो विश्वासको भाँडा चाहिँ साह्रै सानो भएको हुनाले हाम्रो विश्वास बढेर जानु सक्छ। त्यसैले त्यो स्त्रीलाई तिमीले पहिला विश्वासको भाँडा बटुल, भाँडा तिम्रो बढाऊ, अनि तिमीले त्यसले तेल भर्न सुरु गर। परमेश्वरको आत्माको कार्य चाहिँ नि हाम्रो विश्वासको आधारमा प्रभुले गर्दै जानुहुन्छ। त्यही एउटा मान्छेको जीवनबाट परमेश्वरले अचम्मको काम गर्नुहुन्छ भने त्यही अर्को मान्छे तपाईँ किन तपाईँबाट त्यो काम हुँदैन? त्यही मछुवा गोठालाहरूले परमेश्वरको वचन बोल्छ, तर तपाईँ शिक्षित पढालेखाको मान्छेले किन वचन परमेश्वरको वचन बोल्न सक्नु होइन? त्यसमा के डिफरेन्स छ भन्दाखेरि नि विश्वास। हाम्रा परमेश्वरले हाम्रो जीवनमा प्रत्येक गर्ने कामको आधार चाहिँ विश्वास हो। यसै कारण हामीले यी दिनहरूमा चाहिँ विश्वास गर्ने मान्छेहरू, परमेश्वरलाई पत्याउने मान्छेहरू चाहिँ आज थोरै मात्रै पाउँछ। कुरा चाहिँ धेरैले गर्छौँ, तर परमेश्वरको कुरालाई पत्याउने चाहिँ हामी थोरै हुन्छौँ। यसैले पहिलो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ, मसीह जीवनको आधारभूत स्तम्भहरूमध्ये प्रमुख स्तम्भ चाहिँ हाम्रो विश्वास हो, जसले तपाईँलाई मलाई बोकेर उभ्याएर ठडाएर राख्छ। अनि विश्वास चाहिँ परमेश्वरसँग बलियो गरेर बाँधेर राख्ने बन्धन मात्रै होइन, तर तपाईँ र मेरो जीवनमा परमेश्वरले गरेका प्रतिज्ञाहरू पक्रिनु र हाम्रो अवस्थाहरूलाई परिवर्तन गर्न सक्ने एउटा मजबुत कुरा हो।
विश्वास। यसैले विश्वास गर्नुपर्छ, पत्याउनुपर्छ तपाईँहरूले है। तपाईँले एउटा कुराको विषयमा आज म सानो त्यो यति राम्रो त्यो तपाईँलाई उत्साहको लागि भन्न चाहन्छु। एउटा स्त्री हुन्छ, सानो स्त्री। मलाई त्यो स्त्रीको कथा सुनेर कस्तो लाग्यो क्या। त्यो स्त्रीको चाहिँ बिचरा जन्मँदै एउटा खुट्टा चाहिँ उसको नचल्ने हुन्छ, उसको खुट्टा काम लाग्दैन। तर ऊ जहिले पनि उसको आमाले उसलाई सेवामा चाहिँ लाने गर्छ। त्यो नानी जहिले सेवामा आउँथ्यो, प्रभुको वचन सुन्थ्यो, बिचरा बिरामी, जन्मेको बिरामी, आमाले बोकेर लान्थ्यो। अनि यसरी नै एक दिन उसले परमेश्वरको दासबाट विश्वासको सन्दर्भमा वचन सुने। अनि वचन सेवा सिद्धिएपछि, सेवा सकेपछि उसले अङ्कललाई बोलाइदिनु नि भनेर त्यो नानीले भन्छ, आमाले बोलाइदिन्छ। त्यो नानीले भन्छ, अङ्कल मेरो लागि प्रार्थना गरिदिनुहोस् न, म ओलम्पिकमा दौडमा भाग लिन चाहन्छु भन्छ क्या। अनि त्यतिखेर अब प्रभुको दास पनि अप्ठ्यारो हुन्छ, अब है हुन्छ नानी प्रार्थना गरिदिन्छु, र अब तिमी यस्तो खुट्टा तिम्रो यस्तो छ भन्छ। अनि मैले अहिले भर्खरै परमेश्वरको वचन पत्याएको छु, म ओलम्पिकमा दौड्छु भन्छ क्या। उसको खुट्टा त जन्ममै काम लाग्दैन, तर पनि त्यो मान्छेले उसको लागि प्रार्थना गरे। तर अचम्मको कुरा चाहिँ के हुन्छ भने नि, त्यो नानी साँच्चै नै ओलम्पिकमा एकपल्ट मात्रै तीनपल्ट भाग लिन्छ दौडमा, अनि तिनैपल्ट उसले गोल्ड मेडल जित्छ। कस्तो अचम्मको कुरा होइन? उसले कसरी त्यो तीनपल्ट ओलम्पिकमा दौडमा भाग लिएर गोल्ड मेडल जित्यो भन्दा त्यसको सोर्स चाहिँ उसले परमेश्वरको वचनलाई पत्याएको कुरालाई उसले बताउँछ। यसैले आज हामी धेरैपल्ट परमेश्वरको कुरालाई पत्याउन हामीलाई गाह्रो पर्छ। नहुने नहुने कुरा नगर भनेर हामी आज केटाकेटीलाई चुपचाप पार्छौँ होइन। तर प्रभुले नि त्यस्ता अचम्म र आश्चर्यको कर्म चाहिँ नि तपाईँ र मैले पत्यायौँ भने विश्वास गर्नुहुन्छ, गर्नु सक्नुहुन्छ है। बाइबलले चाहिँ यो कुरा सिकाउँछ, पत्याउनु होइन, बाइबलले चाहिँ पत्याउन सिकाउँछ। त्यस कारण धेरैपल्ट आज हामी परमेश्वरको वचनलाई सुन्छौँ, बुझ्छौँ, पढ्छौँ, तर पत्याउँदैनौँ।